अहिले हामी कुरा गर्दैछौँ उद्योगी दिनेश श्रेष्ठसँग। सबैभन्दा पहिले यहाँलाई स्वागत गर्छु।
हस्, धन्यवाद, नमस्कार।
तपाईँ निजी क्षेत्रमा लामो समयदेखि कार्यसमितिमा बसेर होस्, आफ्नो उद्योग व्यवसाय चलाएर होस् हुनुहुन्छ, तर अहिले पनि श्रम बजारमा जति युवा चाहिँ प्रवेश गर्छन् ती सबै युवाहरू चाहिँ विदेश जाँदा रहेछन्।
हजुर हजुर,
भनिसकेपछि यो अवस्था आउँदाखेरि तपाईँहरूलाई कस्तो कस्तो लाग्दैन?
एकदमै लाग्छ। यो एउटा त के छ भने एवेरनेसको कमी हो। मैले तपाईँको एयरपोर्ट जाँदाखेरि त्यहाँ विदेशमा यो 2-3 वर्ष अगाडिकै कुरो हो, एयरपोर्टमा लाइन बसिरहेको थियो। मैले सोधेको थिएँ के छ, कहाँ जान लाग्यो भने यो मध्यपूर्व कुन देश नाउँ ल्याएको थियो, जाँदैछु भनेपछि किन त भन्दा उहाँ चाहिँ तपाईँको 30,000 रुपियाँ पाउनुको लागि मान्छे त्यहाँ गइरहेछ। किन गइरहेछ त भन्दा गाउँमा ठाउँमा एउटा यो कस्तो कल्चर डेभलप भयो भनेदेखि मेरो छोरा मेरो बच्चा यदि बाहिर जान सकेन भनेदेखि आमा बाबु पनि त्यो नालायक सम्झिने एउटा जुन संस्कृति डेभलप भयो त्यो एकदमै गलत भएको छ, त्यो एकदमै नराम्रो भएको छ। हेर्नुहोस् है, त्यस कारणले उहाँहरूले अहिले जुन नेताहरूले भन्नुहुन्छ नि उहाँहरूको सिप छ, सिप लिएर आएको छ, त्यो सिप प्रयोग गरौँला। सिप भएको मूलक काममा कोही पनि नेपालीहरू या धेरै जसोमा गएका छैनन्। सिपमूलक काममा जानको लागि त यहीँबाट सिप लिएर जानु पर्यो। अब सिप लिएर पठाउँछु पनि भनेको छ। राज्यले धेरै ठाउँमा हेरेको कारणले पनि यो हुनसक्छ, तर कन्सन्ट्रेसन के भने नेपाल के प्रोडक्ट लिएर नेपाल विश्वमा हामी समृद्ध हुने, त्यो सबभन्दा अहम भूमिका हो। तपाईँले जुन सोध्नु भएको छ, हामीलाई अप्ठ्यारो लाग्नु त स्वाभाविक हो। हामीलाई चाहिने मान्छेहरू हाम्रो स्वदेशबाट ल्याएर काम गराउन सक्ने अवस्था किन भएन? कस्तो अवस्था छ त भन्दाखेरि हाम्रो राजनीतिले गरे होस्, हाम्रो अब नेताहरूले गरे होस् या हाम्रो मजदुर नेताहरूले गरे होस्, मैले भनेको कुरा म एक्लैको होइन, समग्रमा उद्योग व्यवसायहरूमा म बसेपछि मलाई देशभरकै उद्योगिक व्यवसायले जुन एउटा इन्फर्मेसनहरू आउँछन्, त्यो कारणले हामीले के भनेदेखि नेपाली मजदुरलाई तिमीलाई म बढी पैसा दिन्छु, तिम्रो मिनिमम 1000 दिनको बनाऊ, तिमीले 1200 बनायो भने म थप पैसा दिन्छु भन्यो भने पनि उनीहरू बनाउँदैनन्। किन बनाउँदैनन् त भन्दा अर्को साथीले तैँले त बनाउँछस्, मैले भोलि साउले चाहिँ त्यति नै बना भन्छ, अहिले भनेर हुन्छ भन्छ। आज बाहिरको मान्छेहरू आयो भने यहाँ किन आउँछ त भन्दा कमाउनुलाई आएको। उनीहरूलाई तपाईँको बिहान 7 बजीदेखि बेलुका 7 बजीसम्म बसेर उनीहरू काम गर्न खट्न तयार छ। यो एवेरनेस हामीले दिनु पर्यो। मैले भन्न खोजेको कि सबैको गल्ती होला, हामीले अहिले दुई तिनवटा कुरा गर्नुपर्छ। तपाईँले भन्नुभएको जस्तो सिप तालिम जसलाई जरुरी छ उनलाई दिनु पर्यो। उनीहरू त्यहाँ 30,000मा जान्छ भने 30,000 भन्दा बढ्ता नेपालमा पाउँछ भनेर उनीहरूलाई सुशिक्षित गर्नु पर्यो, शिक्षित गर्नु पर्यो। यो एउटा ठुलो अभियानको रूपमा लिनु पर्यो। जनताहरूको नेताहरू जो छ गाउँ गाउँमा उनीहरूले यसलाई अभियानको रूपमा लिनु पर्यो कि कस्तो मान्छे बाहिर गइरहेछ, देशको नीति बाहिर मान्छे पठाउने, कस्तो मान्छे पठाउने, के दिएर पठाउने। आज विश्वभरमा तपाईँको नर्सको चाहिँ नि डिमान्ड छ। ल नर्स हामी तयार गर्छौँ, 10,000 नर्स हामी तयार गर्छौँ र पठाउँछौँ र यति पैसा ल्याउँछौँ। राज्यले त्यो प्लानिङ हुनु पर्यो। नेपालमा के छ भने बिना प्लानिङ सबै गइरहेछ। त्यस कारणले तपाईँले भन्नु खोजेको जुन कुरो छ, हामी उद्योगिक व्यवसायहरूले पनि उद्योग व्यवसायलाई चाहिने मान्छे ट्रेनिङ गर्ने भनेका छौँ। है, अहिले राज्यले ट्रेनिङ गरेर यति ब्युटी पार्लर बनिएको छ, देशभरमा ब्युटी पार्लर खोल्यो, तर 6 महिना ब्युटी पार्लर बन्द हुँदा उनीहरूले के खायो भनेर राज्यले कहिले सोध्यो? सोधेन। त्यो ट्रेनिङ दिएको के मतलब हो? सिकमी दकमी भनेको छ ट्रेनिङ। हेर्नुहोस् है, आज तपाईँको एउटै व्यक्तिले 6-6 ठाउँमा ट्रेनिङ लियो भन्ने कुरा निस्किया छ, तपाईँहरू सञ्चारकर्मी साथीहरूले नै निकाल्नु भएको छ। पनि हामी के चाहन्छौँ भन्ने कुरा राज्य स्पष्ट भयो भनेदेखि मलाई लाग्छ धेरै कुरा स्पष्ट हुन्छ।
राज्यको कुरा त हामीले पटक पटक राज्यले यो गरेन ऊ गरेन, हाम्रा युवा विदेश गए भनेर त भनिराखेकै हुन्छौँ, तर निजी क्षेत्र तपाईँहरू जस्तो व्यक्तिहरू संस्था संलग्न हुनुहुन्छ, जिम्मेदारी त तपाईँहरूले पनि त बोक्नु पर्यो।
हामीले जिम्मेवारी धेरै नै लिएको छौँ, लिन्छौँ पनि, लिन चाहन्छौँ पनि, मलाई लाग्छ। हेर्नुहोस् है, अब हामीले लिने भनेको हाम्रो लागत हुन्छ। हेर्नुहोस् है, हाम्रो कुनै पनि वस्तु बनाउँदाखेरि हामीले आफूले पैसा कमाएर पसिना बगाएर कमाएको पैसा हामी मेसिनमा लगाउँछौँ।
म भन्छौँ तपाईँको मैले एउटा मेसिन लिएँ 10 लाख रुपियाँ जाने मेसिन, त्यो मेसिन म आफै चलाउँदिनँ। त्यो मेसिन राम्रो चलाउने मैले यदि अपरेटर पाएँ भनेदेखि त मेरो लागि त जिन्दगी नै उयो हो, मलाई कमाएर खुवाउने नै उयो हो, मेरो अन्नदाता नै उयो हो। उसले आज मेसिन बिगारिदियो, उसलाई विश्वास गरेर म मेसिन दिन्छु। हेर्नुहोस् है, त्यो मेसिन उसले चलाएपछि म कमाउन खान सक्छु, मैले ब्याज तिर्न सक्छु, मैले अरू खर्चहरू तिर्न सक्छु भनेपछि काम जान्ने मान्छेको लागि त हामी कहिले पनि उद्योगी व्यवसायी लगानीकर्ता या इम्प्लोयर्स कहिले पनि विरोधी हुँदैन। यहाँ त अहिले राजनीति गर्ने मान्छे कामको आधारमा तिनीहरूको सबभन्दा ठुलो समस्या सबै उद्योगीहरूमा हिजो पनि थियो, आज पनि केही हदमा छ। त्यस कारणले हाम्रो रोल भन्नुहोस्, राज्यले नभनेको रोल, हामीले राज्यलाई दोष दिएका छैनौँ। अहिले सबभन्दा ठुलो गाउँ गाउँमा कल्चर के भयो त भन्दाखेरि बाहिर जाने कल्चर, सबैजना गइरहेछ। उसले मलाई जवाफ दिएकै के छ भने सबैजना गइरहेछन् त्यसैले गयो, होइन यहीँ अपर्च्युनिटी पाउँछ भनेर रोक्ने त कोही पनि भएन, उसलाई सुशिक्षित गर्ने कोही पनि भएन। यहाँ त्यही डोको र चाहिँ तपाईँको ऊ बोक्न पनि लाज लाग्यो, बाहिर गएपछि लाज नलाग्ने भयो। हेर्नुहोस् भनेपछि यो कल्चरबाट परिवर्तन गर्नको लागि हामीले जुन मेहनत नगरिकन जुन बाहिर गएको छ, अब चाहिँ नि मेहनतको जरुरी पर्छ, उनीहरूलाई ट्रेनिङ गर्नुपर्छ। र हामी के भन्छौँ भने उद्योगी व्यवसायहरूले कतिसम्म राज्य र उद्योगी व्यवसाय मिलेर गर्ने हो। सरकारले अहिले के छ, ट्रेनिङ दिनेको नाउँमा 10 ठाउँमा ट्रेनिङको बजेटहरू छरेको अवस्था छ। एउटै सेन्टर होस् न ट्रेनिङ दिने, हेर्नुहोस् है, त्यो ट्रेनिङ ल उद्योगीहरूलाई बोलाएर आज गार्मेन्ट उद्योगलाई कुन क्षेत्रको कस्तो मान्छे कतिजना चाहिन्छ, आज कटिङ गर्ने मान्छे छैन, हेर्नु है, कटिङ जाने मान्छे हामी 1000 जवान यो साल प्रोडक्सन गर्छौँ, तपाईँहरूले एब्जर्भ गर्ने हो भन्दाखेरि हो भनेपछि अनि ट्रेनिङ दिनुहोस् भनेपछि त्यो एब्जर्भ हुन्छ। अहिले हेर्नुहोस् कति समस्या भएको थियो, वर्कसपहरूमा काम गर्नको लागि सिटिभिटीले चाहिँ तपाईँको ट्रेनिङ दिन्छ, ट्रेनिङ दियो, ट्रेनिङ दिएपछि सिटिभिटीसँग या उनीहरूसँग आफ्नो वर्कसप छैन, अनि सबै प्राइभेट वर्कसपमा ल्याएर उनीहरूलाई ट्रेनिङ दियो, काम दिने ट्रेनिङ हामीले पनि स्वेच्छाले दियो। यो एउटा उदाहरण मात्र म तपाईँलाई दिन खोजेँ। दिएपछि हामीले त्यसबाट राम्रो मान्छेलाई राख्न खोज्छौँ पनि, कस कसले अरू फेरि यो 6 महिना यहाँ ट्रेनिङ दिया हो भनेर सर्टिफिकेट दिएर पठाउँछौँ। कस्तो इन्सिडेन्ट भयो भने 10 जनालाई ल्याएर सिकाइदिएको छ, 10जनालाई काम दिएन भने तिमीको हतार गर्छौँ भनेर हतार गरिदियो। भनेपछि त निजी क्षेत्रले भोलिदेखि ट्रेनिङ दिने काम पनि बन्द गर्नु पर्यो। भनेपछि के चाहन्छौँ, राज्यले हामीबाट के चाहेको हो, हामी राज्यबाट के चाहेको हो, राज्यले हामीलाई हेर्ने दृष्टिकोण टोटल्ली परिवर्तन गर्नु पर्यो। हामी कमाउनको लागि मात्र बसेको होइन, नाफा हाम्रो चाहिने त उद्देश्य हो। त्यो नाफा भनेको हाम्रो लागि मात्र होइन, नाफा भनेपछि त्यो नाफाबाट कतिजनाले भाग खान्छ त भन्दा 25% सबभन्दा पहिले नाफाको 25% राज्यले लिन्छ। हेर्नुहोस् है, यो कुरा एकदम क्लियरली, राज्यले किन नाफा गर्ने बित्तिकै उसको केही दायित्व होस् न, यो देशको नागरिक हो, 25% लिन्छ। त्यसपछिबाट तपाईँको भाडा भन्नुहोस्, कर्मचारी तलब भन्नुहोस्, यी जम्मै कुरा यावत त त्यही खरिद र बिक्रीको लागत, उत्पादन लागत र बिक्रीको बिचको पैसाले चलाउनु पर्यो। यदि त्यो चलेन भनेदेखि हामीले घर घरनाबाट तिर्नुपर्छ र हामी सडकमा हुन्छौँ। आज कति व्यवसायहरू अहिले तपाईँ साथीहरू, सञ्चारकर्मी मित्रहरू जति पनि छन्, 2-4 हजार मान्छेले कमाएको देखेका छन्, तर कति मान्छेले व्यवसाय गरेर आफ्नो घरखेत बेचेर उनीहरू बजारबाट विस्थापित भयो भन्ने कुरा कसले देखाएको छैन। अहिले यो कोरोनाको कहरबाट दसौँ हजार मान्छेले, मलाई लाग्छ देशभरको दसौँ हजार साना व्यवसायहरू विस्थापित भएको अवस्था छ। उनीहरूलाई कसले हेर्छ? राज्यले हेर्छ। भनेपछि नभएदेखि त बैङ्कमा पैसा राखेर चुप लाएर कोही पनि बस्दैनन् र ब्याङ्क केही रिस्क छैन।
ब्याज खाएर गयो। अब नि अब तपाईँले भने जस्तो राज्यको एउटा अपेक्षा होला तपाईँहरूसित, अनि तपाईँहरूको पनि राज्यसित त अपेक्षा पक्कै पनि छ।
हजुर हजुर,
तर जो चाहिँ कामदार हो, न तपाईँहरूसँग केही कुरा लिनु दिनु छ न सरकारसँग छ, उनीहरूलाई खालि यहाँ रोजगारी चाहिएको छ। अब त्यो मिलनबिन्दु चाहिँ तपाईँसँग सोध्न खोजेको मैले, सरकारले के गरिदिनु पर्यो, तपाईँहरूले के गरिदिनु पर्यो, रोजगारी सिर्जना चाहिँ होस्।
होइन, रोजगार हेर्नु, रोजगारको मिलन बिन्दु भनेको उनीहरूको सिप हामीलाई चाहिन्छ। हेर्नुहोस् है, ऊ पनि खुसी साथ बस्ने हो, हामी पनि खुसी साथ बस्ने हो। जो मजदुर भन्नुहोस्, कर्मचारी भन्नुहोस्, जसले राम्रो सेवा गर्छ आफ्नो सम्झेर भनेदेखि उद्योगिक व्यवसायले कसैलाई पनि तपाईँको हटाउन चाहँदैन, हटाउँदैन, राम्रो मान्छे चाहन्छ। अब अहिलेको अवस्था के छ त भन्दा कोरोनाको कारणले हाम्रो उत्पादन घट्या छ। उत्पादन घटेपछि बिक्री बजार छैन, बजार घटेपछि, उत्पादन घटेपछि हामीले त मजदुरहरूलाई बोलाएर रिक्वेस्ट गरेर ल तिमी पनि आधी पैसा, हाम्रो आधी 50% मात्रै हाम्रो प्रोडक्सन हुन्छ, 50% तलब दिएर पनि बसेका छन्। हामीले पनि बस्न एग्री गरेका छौँ। मेसिन अलिअलि काम नभए पनि चलाएर आएको अवस्था छ। यो अवस्थामा यो निजी क्षेत्रलाई के समस्या पर्यो, कसरी हामी उस्काउने, खर्च गर्ने, स्वदेशी सामान खरिद गरिदिने, हैन, यो सरकारको जो बजेटहरू खर्च गरिदिने भनेपछि चलायमान कसरी बनाउने अर्थतन्त्र भनेर म त के भन्छु भने निजी क्षेत्रको कुरा सुनिदियोस्। हेर्नुहोस् है, सुनेपछि यदि हामीले गल्ती कुरा गऱ्यौँ भने तैँले गल्ती कुरा गरिस् यो हुँदैन भनिदिनु पर्यो, हुन्छ भने लागू गरिदिनु पर्यो। यहाँ हुन्छ पनि भन्दैन, हुँदैन पनि भन्दैन। अनि चाहिँ तपाईँको सरकार भनेको या त ब्युरोक्रेट्स भनेको खुट्टा हात खुट्टा बाँध्नको लागि होइन, नियम भनेको कानुन भनेको नियन्त्रण गर्नको लागि होइन। नियम कानुनको तपाईँ अहिले हाम्रो नेपालको 100वटा कानुन हेर्नुहोस्, जम्मैमा हामीले त सधैँ भनेका छौँ यो गलत गर्ला भन्ने मनसायले नियम बनाउने होइन, राम्रो गरोस् भनेर मनसायले नियम बनाउनु पर्ने हो। ल राम्रो गरेकोलाई यो प्रोत्साहन दिन्छु भन्ने कुनै नियम छ? कुनै कानुनमा आधार छ? छैन। जन्दै ठाउँमा आउने कानुन हेर्नुहोस्, अहिले दण्ड जरिवाना होइन, दण्ड जरिवाना जेल नेल सजायको मात्रै छ। यो जम्मै कानुन पुरा गर्यो भने राज्यले उसलाई यो सम्मान दिन्छ भन्ने त छैन। भनेपछि त्यो पनि व्यवस्था हुनुपर्छ कानुनमा। त्यस कारणले हामीले राज्यसँग धेरै अपेक्षा गर्न सक्ने होइन, सरकारले पनि दिन सक्नु पर्यो, हामीले पनि गर्न सक्नु पर्यो। भनेपछि राज्य र हामी र ब्युरोक्रेट्स जनता मिलेरै काम देश समृद्धि बनाउने हो, विकास गर्ने हो। कसैले कमायो भनेर डाहा गर्नु भएन। हेर्नुहोस् है, कमाएको भनेको त प्रत्येक नेपाली कमाउने हो। प्रत्येक नेपाली कसरी कमाउने त भन्दा म तपाईँलाई भनौँ, तपाईँले जुन कुरा उठाउनु भएको छ, यो देशको जङ्गल 35%बाट आज 45% भयो। मैले घर बनाउँदा, तपाईँले घर बनाउँदा मलेसियाको काठ इम्पोर्ट गरेर घर बनाउनु पर्छ भने त्यो जङ्गल आज 45% बढ्नुमा के मतलब हुन्छ जनतालाई, हैन? तपाईँ नेपालीले जङ्गलबाट काठ ल्याएर ढोका बनाउनुहोस् फ्री पाउँछ भन्यो भने पो ए यो जङ्गल बिग्रिन्छ मेरो हो भन्छ। आज पानी दिनदिन बगिरहेछ, त्यो पानीबाट विद्युत प्राधिकरणले तपाईँको नेपालीले एउटा पोलिसी चेन्ज गर्दाखेरि तपाईँको 100 वर्षमा नगरेको बिजुली उत्पादन गरिदिएको छ। हेर्नुहोस् है, निजी क्षेत्र लगानी गरे हो। त्यो बिजुली तपाईँको मलाई 6 रुपियाँमा प्रोडक्सन गरेर आज 12 रुपियाँमा किन्नुपर्छ भने त्यो नदी मेरो हो भनेर सोध्छन् त। यो कुरो हो कि होइन? आज तपाईँको म तपाईँलाई भनौँ, पर्यटनपछि नेपालको सर्भिस सेक्टरमा शिक्षा र स्वास्थ्य सबभन्दा हाम्रो कम्पिटेटिभनेस एज भएको क्षेत्र भनेका छौँ। हेर्नुहोस् है, शिक्षा र स्वास्थ्य कम्पिटेटिभनेस क्षेत्र हो भनेर वाणिज्य नीतिमा छ, अहिले पनि त्यो नीति परिवर्तन भएको छैन। एकजना मन्त्रीलाई रिस उठ्यो, एकजना कामदारलाई कोही कर्मचारीलाई रिस उठेपछि चाहिँ तपाईँको शिक्षा स्वास्थ्य निजी क्षेत्रलाई दिएकै गलत गरे, राज्यले चलाउनुपर्छ भनेको छ। चलाउनुहोस् राज्यले, हामीले त्यो पनि विरोध गरेका छैन। राज्यको प्रत्येक स्कुल प्रत्येक अस्पतालले राम्रो सेवा दियो भने त निजी क्षेत्रले त्यसै बन्द गरेर जान्छ। मलाई के लाग्छ भने हेर्नुहोस्, राज्यले पोलिसी क्लियर गर्नु पर्यो। राज्य भनेको के भने जनताबाट कर उठाउने हो, करै नलिने देश भइदियोस् न, हाम्रो सोचाइ त त्यो हो नि। राज्य भनेको के हो त भन्दाखेरि जनतालाई चाहिँ तपाईँको सेवा दिनको लागि जनतालाई चाहिँ जनताले यदि निजी क्षेत्रले कुनै काम गरेर नाफा हुन्छ भनेदेखि निजी क्षेत्रलाई दिने हो। जुन क्षेत्र जनतालाई चाहिन्छ तर नाफा हुँदैन त्यो क्षेत्र कर उठाएको पैसाले चलाएर सरकारले सेवा दिने हो। अब यहाँ त के छ भने ठिक उल्टो छ। सबभन्दा बढी नाफा हुने क्षेत्र सञ्चार भन्नुहोस्, तेलको काम भन्नुहोस्, जम्मै राज्यले गरिरहेछ। हामी सोचेको के हो हेर्नु, यो कुरा क्रस्त हुनु पर्यो। आज हेर्नु स्कुलहरू जम्मै 6-6 महिनादेखि बन्द छ। यातायात तपाईँको सरकारले चलाएको यातायात, म तपाईँलाई 100वटा उदाहरण दिन सक्छु कुन कुन सरकारले चलाएको अवस्था के हालत भयो। एउटा गाडी भयो भने निजी क्षेत्रले 10वटा बनाउँछ। आज चाहिँ तपाईँको यातायातले चाहिँ तपाईँको जुन रोपवे चलायो लट्ठा बेचेर पनि तलब दिन सकेन भनेपछि राज्यले गर्ने होइन। राज्यले गर्ने भनेको त तपाईँको जुन क्षेत्रमा नोक्सान हुन्छ तर जनतालाई त्यो सेवा आवश्यक छ भने अनि राज्यले त्यो सेवा प्रदान गर्नु पर्यो। त्यस कारणले तपाईँले रोजगारीको कुरा जुन भनिराख्नु भएको छ, निजी क्षेत्र एकदमै संवेदनशील छ। हामी आफू कहाँ भएको जुन कर्मचारीहरू छन्, मजदुरहरू छन्, एउटै परिवारको रूपमा हामीले चलाइरहेछौँ। हेर्नुहोस्, धेरैले त्यस गर्छन्, किन त्यो मजदुर भएन भने त भोलि कसरी खान्छ? आज बाहिरबाट आउने मजदुर ल्याइस् भन्यो, कानुन बनायो, ल्यायो भने यो जरिवाना, ल्यायो भने यो जरिवाना होइन, त्यस्तै मान्छे यहाँ उपलब्ध गराइदियोस् न, किन ल्याउँछ ल भन्नुहोस् होइन? उल्टो मात्र सोध्छन् कि ल्याइस् भने लाख रुपियाँ जरिवाना, लाख रुपियाँ जरिवाना गर्यो भनेदेखि ल्याउन पाएन भने चोरेर ल्याउँछ, चोरेर ल्याउन पाएन भने अर्को काम गर्छ।
अब अहिले
त्यस कारणले प्रष्ट हुनुपर्ने कुरो के भने गलत हुन नदिनको लागि तपाईँ सोच्न, यदि भन्सारमा भन्सार करै नलिने भयो भनेदेखि त कसले चोरी गरेकै ठहरिँदैन होइन? तर जब करको दर बढी हुन्छ तब मान्छेले चोरी गर्छ। त्यस कारणले कुन समस्या भइरहेछ त्यो समस्यालाई हल गर्ने के बाटो हो त्यो प्रश्न हुनुपर्छ जस्तो लाग्छ।
अब तत्कालको लागि विदेश नेपाली युवालाई नपठाउँ भन्ने कुरा अलिक गफै मात्रै हुन्छ।
हुन्छ
त्यसकारण अब अहिले तत्कालको लागि नेपाली युवा विदेश जान्छन्। अहिले सरकारले पनि विभिन्न अलिकति आकर्षक गन्तव्य देशहरू हन्ट गरिराखेको अवस्थामा तपाईँ सरकार मार्फतबाट माल्टासँग जोडिनु भएको छ वाणिज्य दूतको रूपमा।
हजुर,
तपाईँले अहिले धेरै नेपालीहरू युवा चाहिँ माल्टाको रोजगारीमा जान पाए पनि हुन्थ्यो भनेर बसिरहनु भएको छ क्या। तपाईँले लौ न हामीलाई अलिकति राम्रो डिमान्ड दिनु पर्यो भनेर त्यहाँका चाहिँ सम्बन्धित पक्षसँग कहिले कुरा गर्नुभयो?
हेर्नुहोस्, माल्टाको विषयमा मलाई के लाग्छ भने यो विषय नि हुन त नेपालको अब हिस्ट्री नै हेर्ने हो भने पनि धेरै कालदेखि बाहिर काम गर्ने जाने नर्मल रूपमै लिन्थ्यौँ, सुदूरपश्चिमदेखि पश्चिममा। अहिले तपाईँले जुन माल्टाको प्रसङ्ग गर्नुभयो, म माल्टाको नेपालको लागि वाणिज्य दूत हो। हेर्नुहोस् है, मेरो भूमिका भनेको नेपाल र माल्टाको बिचमा वाणिज्य दूतको हिसाबले सम्बन्धलाई सुधार गर्ने हो। निश्चय पनि अहिले माल्टा एउटा गन्तव्य बन्या छ। यो टुरिज्म सेक्टरमा माल्टामा तपाईँको अहिले पनि 4.5 लाख त्यहाँको जनसङ्ख्या हो, त्यहाँ 22 लाख टुरिस्ट आउँछ। हेर्नुहोस् है, त्यहाँ अब माल्टा पुग्नु संसारको युरोपियनहरू र अमेरिकनहरूको लागि एउटा गन्तव्य मुलुकको रूपमा जिन्दगीमा एकचोटि पुग्ने ठाउँको रूपमा छ। त्यस कारणले नेपालीहरूको त्यहाँ अहिले केही वर्षदेखि, धेरै अगाडि त होइन, 2-4 वर्षदेखि अलिकति बढी त्यहाँ आकर्षित भएको पनि छ र उनीहरूलाई म्यान पावरको जरुरी पनि छ। त्यस कारणले 2000 जति अहिले मलाई लाग्छ, मसँग एक्चुअल तथ्याङ्क त छैन, परराष्ट्र मन्त्रालयसँग होला, नेपाल हेर्ने परराष्ट्र मन्त्रालयको तर्फबाट हाम्रो एम्बेसी बिलायतले हेर्छ। हेर्नुहोस् है, त्यस कारणले बढ्ता नेपालको विषयमा बिलायतसँग ऊ हुन्छ र माल्टाको विषयमा मसँग बढ्ता आँकडा हुन्छ। अब नेपालमा कति माल्टिस आयो, कति के गर्यो भन्ने कुरो चाहिँ म कहाँ हुन्छ। अब तपाईँले भने जस्तो मैले राजदूत विज्ञ अस्तिको आउँदाखेरि पनि यो विषयमा केही जानकारी लिन खोज्या हो, तर म प्रत्यक्ष रूपमा कुनैमा उसमा सम्पर्क हुँदैन। हेर्नुहोस् है, अब यहाँबाट चाहिँ तपाईँको अहिलेसम्म त्यहाँ भएको जुन माल्टाको बढी गरेर त्यहाँको चाहिँ नि तपाईँको यो सफाइ र होटेलमै नेपालीहरूको बढी माग छ, र त्यहाँ अहिलेसम्म युरोपियन कन्ट्री भएको नाताले चाहिँ नि तपाईँको अब पारिश्रमिक ठिकै लाग्छ, तर युरोप जस्तो देशमा त्यहाँ पारिश्रमिक गर्नु भनेको खर्च पनि त्यतिकै हुन्छ, बाँच्न सजिलो छैन।
हस्पिटालिटी सेक्टरमा
अब त्यहाँ 35,000 होइन, 35,000 होइन, त्यहाँ आकर्षित भएको मलाई के लाग्छ भनेदेखि हेर्नुहोस् है, यो अब जम्मैले बुझ्नुपर्ने कुरो पनि हो।
तत्कालको लागि नेपालीको लागि अलिकति आकर्षक गन्तव्य
अब युरोपको इन्ट्री पोइन्ट गेटवेको रूपमा त्यहाँ गएर त्यहाँबाट भाग्ने प्रचलन छ, यो कुरा मैले सुने हो, तर त्यो नगरिदिए राम्रो हुन्थ्यो, त्यो गर्नु हुँदैन। र त्यहाँ चाहिँ तपाईँको राम्रो बुझेर मात्र जानुपर्छ, सबै जे हो त्यस्तै हो। त्यहाँ गएर चाहिँ तपाईँको बिचल्ली पर्यो भनेदेखि निकै गाह्रो, निकै महँगो ठाउँ हो, यो सस्तो ठाउँ होइन।
ए फरक कुरा पो सुनाउनु भयो त।
हजुर,
भनेको दलालले तपाईँ हामीलाई पनि युज गर्न सक्ने भयो, त्यहाँ पुर्याउने भन्ने त्यहाँबाट युरोपको अरू ठाउँ छिराउँछु भने।
दलाल त होइन, हेर्नुहोस् मलाई थाहा छैन दलालको त्यो त्यहाँ कस्तो मेकानिजम छ र त्यहाँ त्यस्तो बिना त्यहाँको के छ गभर्मेन्टको हिसाबले मैले राजदूत र म आफै गएर त्यहाँको विधि के छ भन्ने कुरा बुझ्या हो। त्यहाँको जुन छ एउटा संस्था छ आइडेन्टिटी माल्टा भन्ने, त्यो संस्थाले कुनै पनि त्यहाँ काम गर्ने म्यान पावर सर्ट छ भनेदेखि त्यहाँको कम्पनीले एप्लाई गरेपछि अनि उनीहरूले एग्री गरेपछि त्यहाँ जाने हो। त्यसमा यहाँ अहिले अब यति पैसा लिन्छ उति पैसा लिन्छ भन्ने कहिलेकाहीँ मलाई क्वेसन गरेर सोधिरहेको थियो। मैले अब उनीहरूसँग प्रत्यक्ष भेटघाट हुँदैन, मैले भेट्ने कुरो पनि होइन, तर त्यो त्यहाँ चाहिँ त्यति साह्रो पैसा लिँदैन, लिने कुरो पनि होइन। जो हो त्यो मान्छेले त्यहाँ बोलाएर, अब म अस्ति जाँदाखेरि एक दुईजना जुन हाम्रो कन्फरेन्समा भेटभाट हो, मान्छेहरू चाहिँ यहाँबाट काम गर्छु भनेर अन्यत्र गयो भन्ने कुरो भनेपछि त्यो गर्नु अब गर्दाखेरि हाम्रो नेपालकै पनि राम्रो हुँदैन, राम्रो मेसेज जाँदैन। तर चाहिँ नि माल्टा गेटवेको रूपमा मात्र नलिदिने, त्यो चाहिँ त्यहीँ बसेर काम गर्ने हो भनेदेखि केही बचत हुन्छ, नहुने होइन। उनीहरू पाउन्डमा दिन्छ, कम्तीमा मलाई लाग्छ 600-700 पाउन्डभन्दा कम्तीमा तपाईँ त्यहाँ काम गर्न दिँदैन त्यति। तर त्यहाँ अलि राम्रोसँग बसेर खायो भनेदेखि त्यो पैसा कम छ भनेर माल्टिसहरूले चाहिँ तपाईँको कुरा उठाइरहेछ।
होइन, त्यही त हामीले पठाउन सकिँदैन, हाम्रा युवालाई अवसर दिन सकिँदैन, तपाईँहरूले चाहिँ त्यस्तो चाहिँ हन्ट गर्न सक्नुहुन्न।
त्यो ठाउँ त्यति धेरै मासमा जाने ठाउँ होइन, हेर्नुहोस् है।
ए हजुर।
त्यो धेरै चाहिँ त मैले भने नि त, मैले जम्मा 4.5 लाख सानो टापु हो, युरोपको सबभन्दा सानो टापु हो, टापु देश हो र युरोपियन युनियनमा उसको राम्रो पहल छ युमा। त्यस कारणले यो साउथ इस्ट एसियामा अहिले उहाँहरूको उपस्थिति अलि राम्रोसँग आइरहेको अवस्था हो। तर चाहिँ नि उहाँहरूले युनिसेफमा त्योबाट उनीहरूले सहयोगहरू गर्छन्। तर हामीले अब त्यहाँ भन्ने भनेको अहिले नेपालीहरूले नै दुई चारजना दुई चारजना गरेर अलिकति बढाएर 2000 जति पुग्यो भन्ने मैले सुने हो त्यहाँको नेपालीबाट।
अब अन्तिममा तपाईँ आसन्न नेपाल उद्योग वाणिज्य महासङ्घको चुनावको उपाध्यक्ष पदको उम्मेदवार हुनुहुन्छ, तपाईँलाई शुभकामना छ, अग्रिम शुभकामना छ।
हजुर, धन्यवाद। हजुर
सँगसँगै अब यो पान्डेमिक पछि चाहिँ धेरै युवाहरू देशमै गरी खानु पर्यो भनेर फर्कन चाहनुहुन्छ होइन?
हजुर हजुर
दिने भनेको त अब आफैले गर्ने स्वरोजगारको कुरा सानो भयो, तर अन्तत तपाईँहरू जस्तो उद्योगी व्यवसायीले नै रोजगारीको सृजना गर्ने हो भनिसकेपछि अब उद्योग वाणिज्य महासङ्घको नेतृत्वमा आउने चाहना गरिरहनु भएको छ।
ओ ओ ओ हजुर हजुर।
अब के गर्ने होला त? फर्केर रोजगारी गर्न चाहनेहरूलाई चाहिँ के गर्न सकिएला?
होइन, उहाँहरूले हेर्नुहोस्, कोही पनि अब बाहिर रोजगार गरेर देशमै बस्छु भन्नेहरू उहाँहरूसँग अलिकति पुँजी कमाएर ल्याएको छ भनेदेखि सबभन्दा अहिले कृषिको प्रोसेसिङदेखि लिएर कृषि उत्पादन बढाउन नै सबभन्दा पहिलो प्राथमिकता होला जस्तो लाग्छ। अहिले व्यवसायीकरण गर्ने भन्ने कुरा आएको छ कृषिमा, दुई चारजना मिलेर कृषिको काम गर्यो भनेदेखि। तर त्यसको लागि हामीले राज्यको फेरि राज्यकै कुरा गर्नुपर्ने हुन्छ। राज्यले अहिले मल निजी क्षेत्रले ल्याउन दिइरहेको छैन। हेर्नुहोस् है, अब इन्डियामा मल जुन ठिक छ त्यो मल चाहिँ नि यहाँ माटोको क्वालिटी टेस्ट गरेर ल्याउन पाइन्छ भनिदियो भनेदेखि यतिको मलको हाहाकार हुँदैन। हेर्नुहोस् है, भनेपछि कृषिलाई चाहिने मल, अरू बिउ बिजन, पानी, यो जम्मै व्यवस्था त कहीँ न कहीँ हुनु पर्यो अनि कृषिमा आकर्षित हुन्छ। हेर्नुहोस् है, नेपालमा एक मुठा साग फलाउनुको लागि 5 रुपियाँ पर्छ, भारतबाट 3 रुपियाँमा आयो भनेदेखि त त्यो बिचराले त्यहाँ काम छोडेर यहाँ उत्पादन गर्यो अनि त्यहाँसँग कम्पिटिसन गर्न सकेन, जम्मै डुबाएर फेरि बाहिरै जाने हुन्छ। कुन क्षेत्र लाने? त्यस्तै अब कसैले कुखुरा पालन गर्यो, कुखुरा यहाँको कस्ट जुन छ र मासु जति बढ्छ बाहिरबाट आएकोसँग कम्पिटिसन गर्न सकेन भनेदेखि त फेरि त्यही कुरा हुन्छ। त्यस कारणले राज्यलाई हामीले के भनेका छौँ भने चीन भारत हेर्नुहोस् है, हामीले खुल्ला ट्रेड गऱ्यौँ। आज भारतको लागि नेपाल उसको व्यापार गर्ने संसारभरिको देशमा ऊ व्यापार गर्छ, तर नेपाल उसको 10वटा सबभन्दा बढी व्यापार हुने देशको भित्र पर्छ नेपाल जत्रो सानो देश। यो एकदम ठुलो कुरा हो। किन भइरहेछ त भन्दाखेरि कृषि उत्पादन बाहिरबाट आउनेलाई बजार पहुँच छ, स्वदेशीको बजार पहुँच कम छ। यसलाई कसरी तोड्ने हेर्नुहोस् है। भनेपछि यी साना साना कुराहरूलाई एड्रेस गरिदियो भनेदेखि अनि त्यो रोजगारलाई हामीले यहाँ अटाउन सक्छौँ। उनीहरूसँग सिप होला। अब मैले सुने कोरियामा काम गर्न जान्छ, दिनभरि पेज मात्रै कस्छन्। हेर्नुहोस् है, अब यो रेस्टुरेन्टमा काम गर्छ, दिनभरि खालि फुल मात्र फुटाउने, उनीहरूको सिपले त यहाँ केही गर्न सक्दैन।
उनीहरूलाई जम्मै कामै सिकाइँदैन भनेपछि कुन क्षेत्रको मान्छे ठिक छ उसले पैसा केही कमाएको छ भने ल कुन क्षेत्रमा लगानी गर्ने, यो लगानी गर्ने क्षेत्र साना साना उद्योगहरूलाई उनीहरूको लागि चाहिँ नि अहिले नेपालमा छ यो औद्योगिक प्रतिष्ठान भन्ने छ, उनीहरूलाई के भने स्किमहरू राखिदिनु पर्यो। कसैले आएर सोध्यो भनेदेखि फ्री अफ कस्ट उद्योग चलाउनलाई के गर्नुपर्छ, मेसिन कहाँबाट लिनुपर्छ, कच्चा पदार्थ के गर्नुपर्छ, कस्तो उद्योग फिजिबल छ, कुन कुन क्षेत्रमा के कृषि उत्पादन गर्न सकिन्छ, इन्फर्मेसन अनलाइनबाट पाउने कामहरू भइदियो भनेदेखि अनि त्यो रोजगारलाई हामीले यहीँ चाहिँ नि राख्न सकिन्छ, यहीँ आकर्षित गरेर राख्न सकिन्छ। किन त्यहाँ उसले जति कमाउँछ त्यहीँ भन्दा अझ बढी काम गर्न त तयार हुन्छ आजकलको युवा, तर त्यो काम गर्नको लागि उसलाई चाहिँ वातावरण मिलाइदियो र आम्दानी बढ्यो भने यही काम गर्छ। अहिले पत्रिकामा आउँछ नि, महिनामा 1 लाख कमाए, 50,000 कमाए, 2 लाख कमाए, त्यो कुराहरू प्रचार हुनु पर्यो। त्यसले कसरी गरिरहेछ जम्मैलाई त्यो सुसूचित हुनु पर्यो जस्तो लाग्छ, अनि मात्र हामीले उनीहरूलाई आकर्षित गर्न सकिन्छ।
हुन्छ, तपाईँको विज्ञता हाम्रा दर्शकसँग साटिदिनु भयो, राखिदिनु भयो, समयका लागि धेरै धेरै धन्यवाद।
हजुर, हस्, धन्यवाद हजुर। मैले जानेको कुरो तपाईँहरूलाई यसो राख्या हो, हुनसक्छ म पनि गल्ती होला, तर सुधार गर्ने मौका त पाइन्छ तपाईँहरूसँग सरसल्लाह गरेपछि। हस्, धन्यवाद।
हस्, thank you. हस् हस्।